आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव, बालकृष्ण खाँड अध्यक्ष हुँदा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य र केन्द्रीय समितिमा रहेर काम गर्नुभएका, सोलुखुम्बु जिल्लाको नेपाली कङ्ग्रेसको पार्टी सचिव पनि भएर काम गर्नुभएका पेशलकुमार निरौलाज्यूसँग काङ्ग्रेसको इतिहास र अहिलेको दुर्गा प्रसाईको गिरफ्तारी, यो दुईटा सन्दर्भलाई लिएर हामीले कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार अर्जुनजी।
कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त अब नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईसँग नजिक रहेर काम गर्नुभयो, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेर पनि काम गर्नुभयो र त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर पनि अहिले काम गरिराख्नु भएको छ। काङ्ग्रेसलाई कसरी हेर्नुभएको छ? काङ्ग्रेसको प्रारम्भिक इतिहास त्यहाँबाट सुरु गरौँ।
एकदमै यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो अर्जुनजी। वास्तवमा नेपाली काङ्ग्रेसकै मान्छेहरूलाई नेपाली काङ्ग्रेसको इतिहासको यथार्थ कुरा चाहिँ अहिले थाहा छैन जस्तो लाग्छ। सुरुमा चाहिँ 2003 सालमा चाहिँ यो नेपाली काङ्ग्रेस चाहिँ नेपाली काङ्ग्रेसको रूपमा नभएर अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा चाहिँ यसको नामाकरण भएको थियो। र 2000 त्यसपछि चाहिँ केही समयमा चाहिँ यो अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस चाहिँ यो राख्नु हुँदैन भनेर विवाद भयो। विवाद भइसकेपछि पछि नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा चाहिँ यसको नामाकरण गरियो र यो गरिसकेपछि चाहिँ टङ्कप्रसाद आचार्यलाई चाहिँ यसको सभापति बनाइयो। उहाँ जेलमै हुनुहुन्थ्यो,
उहाँलाई कसरी बनायो? उहाँको त प्रजा परिषद छुट्टै पार्टी नै थियो।
पार्टी नै थियो, तर उहाँलाई जेल बनाएर कार्यवाहक सभापति चाहिँ बीपी कोइरालालाई दिएर चाहिँ यसरी चाहिँ यो बनाइएको थियो। सायद यो गणेशमानजीको अनुरोधमा चाहिँ गणेशमानजी पनि प्रजा परिषदबाटै चाहिँ नेपाली काङ्ग्रेसमा जानु, नेपाली राष्ट्रिय काङ्ग्रेसको चाहिँ संस्थापक बन्नुभएको हुनाले यो बनेको चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। र सुरुमा चाहिँ यो अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको चाहिँ अध्यक्ष चाहिँ देवीप्रसाद सापकोटा हुनुहुन्थ्यो। यो अहिले धेरै मान्छेहरूलाई थाहा छैन। र यसको उपाध्यक्षमा बालचन्द्र शर्मा हुनुहुन्थ्यो र यो सचिवमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो।
ए, त्यसको सचिवमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, जसको तपाईँ स्वकीय सचिव भएर काम गर्नुभयो।
भट्टराई हुनुहुन्थ्यो। र सार्वजनिक मन्त्री भनेर गोपाल प्रसाद भट्टराई, त्यसपछि सदस्यहरूमा बटुक भट्टराई, नारायण भट्टराई र नरेन्द्र रेग्मी तपाईँको चाहिँ हुनुभएको थियो। र बीपी कोइराला चाहिँ संयोजक मात्रै हुनुहुन्थ्यो। यसको चाहिँ देवीप्रसाद सापकोटा चाहिँ यसको चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्थ्यो। र यो काङ्ग्रेसको झन्डा चाहिँ अत्यन्तै राम्रो थियो। र यो के थियो भने दायाँ पशुपति शिव, बायाँ गुहेश्वरी शक्ति र माथिल्लो भागमा हिमाल, बिचमा हरियाली जङ्गल, तल पयलपुर धान थियो। यसले चाहिँ नेपालको चाहिँ हिमाल, पहाड र तराईलाई जोडेको थियो। यसले धर्म संस्कृति लाई पनि यसले चाहिँ जोडेको थियो,
ए, सुरुमा काङ्ग्रेसको झन्डा त्यस्तो थियो।
त्यस्तो थियो। र अहिले नेपाल अनि यो चाहिँ के भयो भने 2005 सालमा चाहिँ नेपाल प्रजातन्त्र काङ्ग्रेस भनेर सुवर्ण र सूर्यप्रसादहरूको नेतृत्वमा चाहिँ स्थापना भएको थियो। र यो दुईटा पार्टी मिल भनेर इन्डियनहरूले पनि सुझाव दिएको हुनाले, किनभने सुवर्ण शमशेरसँग चाहिँ कार्यकर्ता थिएनन्, उहाँको चाहिँ पार्टी चाहिँ अत्यन्तै धेरै सम्पन्न थियो र त्यो भएको हुनाले तिमीहरू अब मिलेर चाहिँ नेपालमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर चाहिँ यो प्रक्रियामा चाहिँ 2006 सालमा चाहिँ के भयो भने यी दुईटा पार्टी मिलेर चाहिँ नेपाली काङ्ग्रेस बन्यो। र नेपाली राष्ट्रिय काङ्ग्रेसको चाहिँ सुरुको चाहिँ अवस्था के थियो भने भारतबाट अङ्ग्रेजहरूलाई लखेट्ने, अङ्ग्रेज भएको हुनाले बीपी कोइराला लगायत कृष्णप्रसाद भट्टराई पनि त्यो भारतीय अङ्ग्रेज छोडो आन्दोलनमा चाहिँ अङ्ग्रेजलाई हटाओ आन्दोलनमा पनि सक्रिय भएका चाहिँ थिए। र यो अहिले नेपाली काङ्ग्रेसले बोकेको झन्डा चाहिँ अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्टको चाहिँ चार स्वतन्त्रताबाट लिएको थियो।
यो झन्डा तपाईँले भने जस्तो पहिला अब पशुपति धानको बाला भएको, हिमाल भएको झन्डा थियो।
हजुर,
त्यो झन्डालाई किन परिवर्तन गरियो र यो झन्डा कसरी आयो?
यो कसरी आयो भने नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस मिलेपछि बीपी कोइराला, गणेशमान लगायत किसुनजीहरूले चाहिँ यही झन्डा चाहिँ राख्न चाहनुहुन्थ्यो। तर सुवर्ण
ए बीपी कोइराला, गणेशमान र किशनजीले यो झन्डा राख्न चाहनुहुन्थ्यो
यो झन्डा राख्न चाहनुहुन्थ्यो, तर त्यो के भयो भन्दाखेरि सुवर्ण शमशेरले चाहिँ यो चार तारा अहिलेको जुन झन्डा छ यो झन्डा चाहिँ बीपी कोइरालालाई देखाउनु भएर दुई कोठामा चाहिँ दुईटा ठुल्ठुला कोठामा चाहिँ यो झन्डा चाहिँ उहाँले सिलाएर राख्नुभएको रहेछ। अनि बीपीले अब झन्डामा धेरै विवाद नगरौँ भनेर यो अहिलेको झन्डा चाहिँ त्यसरी चाहिँ लिएको हो अर्जुनजी,
भनेपछि यो त सुवर्ण शमशेरले सुनियोजित रूपमा यो झन्डा ल्याएको देखियो।
देखियो। र नेपाली काङ्ग्रेस बनिसकेपछि चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसको राष्ट्रियता पनि हट्यो, नेपाली पनि हट्यो र नेपाल प्रजातन्त्र काङ्ग्रेसको चाहिँ नेपाल पनि हटेर चाहिँ केवल नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस मात्रै चाहिँ यो चाहिँ रहनुभयो। र यो झन्डाको चाहिँ चारवटा स्वतन्त्रता चाहिँ यो फ्रेङ्कलिन बी रुजवेलको चाहिँ 6 जनवरी 1941मा चाहिँ उनले आफ्नो मन्तव्यमा घोषणा गरेका थिए। ती चार स्वतन्त्रताहरू चाहिँ के थिए भन्दाखेरि freedom of speech and expression, बोल्ने र विचार राख्ने स्वतन्त्रता, फ्रिडम अफ वर्सिप, धार्मिक स्वतन्त्रता, फ्रिडम अफ वान्ट, अभावबाट मुक्ति अथवा स्वतन्त्रता, फ्रिडम फर फेयर, डरबाट मुक्ति र भनेर चाहिँ यी चार स्वतन्त्रता चाहिँ अमेरिकन उसबाट लिएको थियो। र एउटा संयोगै मान्नुपर्छ अर्जुनजी, यो झन्डा बोकेपछि नेपाली काङ्ग्रेसले कहिले पनि नेपालको राष्ट्रियताको बारेमा, नेपालको धर्म संस्कृतिको बारेमा, हाम्रो परम्परा, हाम्रो रैथाने संस्कृति, यसको बारेमा कहिले पनि बोकेको चाहिँ पाइँदैन।
यो तपाईँले एकदम ठिक कुरा गर्नुभयो। मैले पनि यो पछिल्लो चरणमा केही नेपाली कङ्ग्रेसको वैचारिक पुरानो नेतृत्वसँग मैले यो अन्तर्क्रिया गरेँ होइन।
हजुर,
उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि माटोको कुरा कहीँ पनि छैन होइन। उहाँ राष्ट्रियताको कुरा, माटोको कुरा उहाँहरूबाट कहीँ पनि आउँदैन।
आउँदैन।
तपाईँले यो ठिक कुरा भन्नु भनेपछि त यो नेपाली कङ्ग्रेसको स्थापना कालमै उनीहरू पहिलो चरणमा झन्डा मार्फत अमेरिकनहरू प्रवेश गरे।
अमेरिकनहरू पसे। यसपछि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अहिलेसम्म पनि अमेरिकन मोहबाट चाहिँ तपाईँको पछाडि हटेको चाहिँ पाइँदैन हेर्नुहोस्। र अझ तपाईँको अहिले पुष्पलालको बारेमा पछि छलफल गरौँला। र बीपी कोइरालाका विभिन्न लेखहरू चाहिँ प्रदीप गिरीले सङ्कलन गरेर प्रकाशन गर्नुभएको छ, त्यो पुस्तकका रूपमा पनि आएका छन्। बीपी कोइरालाले चाहिँ सुरुमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो नेपालको एकीकरण होइन, गोर्खाको चाहिँ विस्तार हो भनेर चाहिँ पृथ्वीनारायण शाहको अभियानलाई चाहिँ उहाँले चाहिँ इन्कार गर्नुभएको छ।
त्यो त ठ्याक्कै उहाँले पादरीहरूले जे लेखेका छन् त्यही तपाईँको चाहिँ बिपीले लेखेका देखियो नि। अहिलेका गगन थापाहरूले पनि बोल्ने त त्यही हो
त्यही हो। र यो चाहिँ ज्यादै दुःखद कुरा हो। किसुनजी मात्रै त्यस्तो मान्छे हो जसले पृथ्वीनारायण शाहलाई सम्मान गर्दै नेपालका चारजना महान भनेर गौतम बुद्ध, बीपी कोइराला, पृथ्वीनारायण शाह र महाकवि देवकोटालाई उहाँले नेपालका चार महान भनेर एउटा किसुनजीले मात्रै तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई सम्मान गरेको पाइन्छ। अहिलेसम्म पनि काङ्ग्रेसका नेताहरूले पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गरेको चाहिँ पाइँदैन अर्जुनजी। र तपाईँको यसरी चाहिँ स्थापना भएको नेपाली काङ्ग्रेसले चाहिँ 2007 सालमा आन्दोलन गरेर नेपालमा प्रजातन्त्र ल्यायो। तर त्यो आन्दोलनमा को चाहिँ जुन दिल्ली सम्झौता भनेर चर्चित छ, त्यो दिल्ली सम्झौतामा नेपाली काङ्ग्रेस समावेश भएको चाहिँ थिएन।
होइन। यो त तपाईँले यो नयाँ कुरा भन्नुभयो, किनभने अब 7 सालमा दिल्लीमा भएको जुन सम्झौतालाई त्रिपक्षीय भएको भन्छन्, राजा राणा र काङ्ग्रेसबीच भएको भन्ने अब हामीलाई पढाइएको अथवा हामीलाई सुनाइएको अथवा धेरै बुद्धिजीवीहरूले लेखेको त अब त्यो छ, राजा राणा र काङ्ग्रेस बीच दिल्ली सम्झौता भएको भन्ने छ। तर तपाईँले त यहाँ काङ्ग्रेस त्यसमा सहभागी छैन भन्नुभयो, कसरी कसरी भन्नु?
सहभागी नै छैन। र मातृका र बीपीले सुरुमा तपाईँको विरोध गर्नुभएको थियो यो सम्झौताको, र तर पछि अरू मान्छेले सम्झाएपछि चाहिँ हामीले यही उपलब्धि पनि हाम्रो स्वामित्वमा आउँदैन, त्यसकारण तपाईँहरूले विरोध नगरोस् भनेर सुरु अनि सम्झाएपछि उहाँहरू मान्नु भएर विरोध गर्ने क्रम चाहिँ रोकियो।
किनभने दिल्ली सम्झौता चाहिँ नेहरू, राजा त्रिभुवन र राणाको बिचमा चाहिँ त्रिपक्षीय सम्झौता भएको थियो। नेपाली काङ्ग्रेस यसमा कुनै पनि संलग्न भएको थिएन। कुनै पनि डकुमेन्टमा चाहिँ नेपाली काङ्ग्रेस संलग्न भएको हस्ताक्षर सहितको कुनै पनि डकुमेन्ट अहिलेसम्म प्रकाशित भएको छैन।
ए, अहिलेसम्म प्रकाशित भएको छैन, तर त्यसले बाहिर भन्दाखेरि राजा
बाहिर आउँदा चाहिँ यो यस किसिमको प्रचार गरियो, तर त्यहाँ नेपाली काङ्ग्रेस कुनै पनि सहभागी भएको थिएन। र सुरु सुरुमा चाहिँ बीपी कोइरालाले चाहिँ नेपाललाई चाहिँ के भन्नुभएको थियो भने सुगौली सन्धिपछि चाहिँ नेपालको एकीकरण प्रक्रिया अगाडि बढेको थियो भनेर उहाँले आफ्नो लेखमै यो कुरा उल्लेख गर्नुभएको छ।
यो त ठ्याक्कै तपाईँको चाहिँ क्रिस्चियन र पश्चिमा मिसनरीको लाइनमा भयो नि, किनभने टिस्टादेखि काँगडासम्म नेपाल पुनर्एकीकरण जस्तो बहादुर शाहकालीन समयमा नेपालको चाहिँ के भन्दा विशालीकरण भयो सीमाको, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण प्रारम्भ भयो। तर अब बीपी कोइरालाले त अब कृत्य सुगौली सन्धिपछि त नेपालको त्यत्रो भूमि गुमेको छ होइन।
हो हो
आज चीनले हङकङ र मकाउ फिर्ता लिइसकेको छ तिनै सन्धिहरूका आधारमा भने नेपालको पनि त्यसमा दाबी छ।
हो।
तर बीपी कोइरालाले यो सुगौली सन्धिपछि नेपाल बन्यो भन्ने त पुरै पश्चिमा र इसाईहरूको लाइनमा लेख्या भएन र यो
त्यो अब उहाँको बुझाइ नै तपाईँको चाहिँ कमजोर छ। त्यसैले बीपी के भन्नुहुन्छ भने राष्ट्र भनेको भूगोल होइन, यथार्थमा जनता हुन् भन्ने पनि उहाँको चाहिँ महत्त्वपूर्ण यो भनाइ माओवादीले बोकेको थियो।
त्यही एजेन्डा पछिल्लो चरणमा माओवादीले बोकेका थिए।
त्यसैले यो चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसमा राष्ट्रियताको सम्बन्धी, धर्म संस्कृति सम्बन्धी नआउनुमा चाहिँ सुरुदेखि नै बीपी कोइरालादेखि नै यो बिग्रिएको चाहिँ पाइन्छ। र बीपी कोइरालाले त यतिसम्म भन्नुभएको थियो नेपाल चाहिँ राष्ट्र बनेको छैन, यो चाहिँ प्रशासनिक इकाइ हो मात्रै भनेर पनि उहाँले भन्नुभएको छ। यसले पनि के देखाउँछ भन्दाखेरि बीपी कोइरालामा चाहिँ यो खालको चाहिँ नेपालको मौलिक धर्म संस्कृति सम्बन्धी चाहिँ उहाँको कुनै पनि ऊ देखिँदैन। बीपी कोइरालाले को चाहिँ अलिकति चिन्तन चाहिँ 2033 सालपछि मात्रै उहाँले अलिकति राजासँग चाहिँ ऊ गरेर चाहिँ राजालाई चाहिँ देशको माया हुन्छ, त्यसैले राज संस्था रहिरह्यो भने नेपाल रहन्छ भन्ने धारणा चाहिँ 33 सालपछि इन्दिरा गान्धीसँग उहाँको मतभेद भएपछि 33 सालपछि मात्रै बीपी कोइरालामा अलिकति यो चिन्तनको चाहिँ विकास भएको पाइन्छ। त्यसभन्दा अगाडि कुनै चिन्तनको चाहिँ विकास भएको चाहिँ पाइन्छ।
त्यो पनि 33 सालमा बाध्यात्मक, किनभने इन्दिरा गान्धीले नियन्त्रण अब जयप्रकाश नारायण र सोसलिस्टसँगको बीपीको सम्बन्ध, बीपी इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष र भारतमा त्यो सोसलिस्टले इन्दिरा विरुद्ध आन्दोलन गरेको अवस्था र त्यो सोसलिस्टको आन्दोलनका कारण सङ्कटकाल लगाउनु परेको अवस्थामा बीपी आफूलाई खतरा हुने भइसकेपछि जब नियन्त्रण घेरा इन्दिरा गान्धीले तोकिदिन्, त्यसपछि बल्ल बीपीमा राष्ट्रियता पलाएको देखिन्छ।
र तपाईँको सुरुमै के गर्यो भने मातृका प्रसाद कोइरालाले चाहिँ 18वटा ठाउँमा चाहिँ भारतीय चेकपोस्टहरू राख्ने काम चाहिँ गरे। वास्तवमा यो अत्यन्तै राष्ट्रघाती चाहिँ काम थियो। अब मातृकाले कोशी र बीपी कोइरालाले गण्डक नदी दिने कुरा त भारतीयहरूलाई दिने कुरा त यो त बाहिर आएकै छ, तर यो 18वटा जुन चेकपोस्ट राख्ने काम गरे यो चाहिँ अत्यन्त चाहिँ राष्ट्रघाती काम थियो। किनभने नेहरूको चाहिँ डक्ट्रिन नै के थियो भन्दा हिमालयलाई चाहिँ आफ्नो सिमाना बनाउने डक्ट्रिन थियो। त्यही डक्ट्रिन अनुसार नै तपाईँको मातृकाले चाहिँ यो दिएको चाहिँ पाइन्छ,
ए, मातृकाले भनेपछि मातृकाले नेहरू डक्ट्रिन, नेहरूको फरवर्ड पोलिसी अन्तर्गत काम गरेका थिए।
काम गरेको चाहिँ पाइन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ अत्यन्त खेदपूर्ण चाहिँ कुरा हो, जुन कुरो पछि चाहिँ राजा महेन्द्रले चाहिँ 18वटा चेकपोस्टबाट चाहिँ भारतीय सुरक्षा निकायहरूलाई हटाउने काम चाहिँ गरेको चाहिँ पाइन्छ। र तपाईँलाई एउटा अनौठो लाग्ला, 2007 सालदेखि 17 सालसम्म आउँदाखेरि 2016 सालको निर्वाचनमा चाहिँ अमेरिकाले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ $2 लाख चाहिँ दिएको थियो चुनावी खर्चमा।
यो मलाई कमल कोइरालाले पनि भन्नुभएको थियो कि मातृका प्रसाद कोइरालाको छोरा, उहाँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो सिआइएले चाहिँ बीपीलाई सहयोग गरेको थियो भन्नुभयो।
हजुर हजुर,
यो कुरा तपाईँले पनि भन्नुभयो, कसरी सहयोग गरेको थियो?
सहयोग गरे। यो के गरेछन् भनेदेखि अमेरिकनहरूले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ सबै कम्युनिस्टको मात्रै झन्डा देखेछन्। अब नेपालमा चाहिँ कम्युनिस्टहरू आउने भए, निर्वाचन मार्फत आउने भए भनेपछि चाहिँ अमेरिकनहरूले बोलाएरै नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ यो $2 लाख चाहिँ चुनावका लागि सहयोग $2 लाख चाहिँ
त्यति बेलाको $2 लाख, अब 15 सालको $2 लाख भने धेरै हो नि।
धेरै ठुलो रकम चाहिँ दिएको थियो।
र $1 लाख चाहिँ उपत्यकामा बिचमा खर्च भयो गणेशमानजी मार्फत भन्ने छ। $1 लाख चाहिँ उपत्यका बाहिर बीपी कोइराला मार्फत खर्च भयो भन्ने चाहिँ मैले चाहिँ सूचना पाएको छु अर्जुनजी। र यसरी चाहिँ आयो र तपाईँको चाहिँ र 17 सालसम्म आउँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ कम्प्लिट अमेरिकन र पश्चिमाहरूको चाहिँ तपाईँको नीतिमा चाहिँ चलेको चाहिँ पाइन्छ।
तपाईँले 17 सालको घटनालाई कसरी हेर्नुभएको छ? अब एक थरीले अब राजा महेन्द्रले संसदीय व्यवस्था कु गरेको, प्रजातन्त्रको हत्या गरेको भन्छन् होइन। अब एक थरीले राजा महेन्द्रले राष्ट्र बचाउनका निमित्त चालेको कदम भन्छन्। अब अर्को थरीको मत के छ भन्दा यो राजा महेन्द्रको बाध्यात्मक कदम थियो भन्ने छ। जस्तो राजा महेन्द्रको बाध्यात्मक कदम थियो भन्नेहरूको उसमा किन दम छ भने, जस्तो इन्डियनले सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन चाहन्थ्यो, अब सुवर्ण शमशेरलाई बन इन्डियाको हातमा शासन सत्ता जाने भयो, बीपी अलि पश्चिमा प्रस्त भएको हुनाले त्यो, र राजा महेन्द्रले बीपीलाई पनि फ्याँकिदिए, सुवर्णलाई पनि नबनाएर आफ्नो किसिमले चाहिँ लिएर गए भन्ने चाहिँ यसमा तपाईँको धारणा के छ?
हो।
किनभने तपाईँ त किशुनजीसँग पनि नजिक बसेर काम गर्नुभयो,
यसमा चाहिँ तपाईँको म कृष्णजीको भनाइ राखेर यस विषयमा आउन चाहन्छु। मैले कृष्णजीसँग अन्तर्वार्ता लिँदाखेरि यो 7 सालदेखि 17 सालसम्मको घटना के हो र 17 सालमा किन राजा महेन्द्रले चाहिँ पञ्चायती व्यवस्था चाहिँ सूत्रपात गरे भन्ने सन्दर्भमा उहाँसँग मैले अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभएको छ भने 7 सालदेखि 17 सालसम्म कहिले दरबारले जित्ने, कहिले हामीले जित्ने, अनि यसरी यो क्रम चाहिँ चक्र चाहिँ चलिरह्यो र 17 सालमा दरबारले जित्यो, हामीले हार्यौँ भनेर चाहिँ उहाँले भन्नुभयो। के नेपाली काङ्ग्रेसको गल्ती थिएन भन्दाखेरि हाम्रो पनि गल्ती थियो, नेपाली काङ्ग्रेसको उत्ताउलोपन पनि 17 साल आउनुको चाहिँ मूल कारण हो भनेर चाहिँ उहाँले कृष्णजीले चाहिँ यो भन्नुभएको थियो।
यो किशुनजीले भन्नुभएको।
मलाई लाग्छ के छ भन्दाखेरि इजरायल त्यतिखेर चाहिँ एकदम अलिकति चाहिँ सबैले घृणा गर्ने राष्ट्रको रूपमा चाहिँ थियो। बीपी कोइरालाले इजरायलसँग दौतो सम्बन्ध कायम गर्नुभयो र इजरायलबाट हतियार पनि ल्याउनु भयो, 4 बाकस हतियार पनि ल्याउनु भयो भन्ने चाहिँ छ। त्यो भइसकेपछि चाहिँ चीन र भारत, रुस सबै चाहिँ एक ठाउँमा उभिएर चाहिँ के गरे भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ पूर्ण रूपले अमेरिकन र पश्चिमाहरूको चाहिँ प्रभाव र दबावमा रहन्छ। यसको प्रभाव यही रूपले रहने हो भने चीन र भारतलाई पनि अप्ठ्यारो पर्न सक्छ र नेपालबाट चाहिँ पश्चिमाहरूले खेल्न सक्छन् भनिसकेपछि चाहिँ नेहरू र तपाईँको चाहिँ चीन, भारत र रुस तिनटै मिलेर चाहिँ यो चाहिँ बीपी नेपाली काङ्ग्रेसको विरुद्ध चाहिँ उनीहरूले चाहिँ आफ्नो लबिङ गर्ने काम चाहिँ गरे। त्यसपछि चाहिँ मलाई लाग्छ राजा महेन्द्रले चाहिँ बाध्यताको स्थितिमा चाहिँ 2017 सालको कदम चाहिँ चाल्नु परेको हो भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो 17 सालपछि अब काङ्ग्रेसको विधानमा त जस्तो सशस्त्र सङ्घर्ष भन्ने त थिएन, अब शान्तिपूर्ण सङ्घर्ष नै हो।
थिएन हो।
तर त्यसपछि सुवर्ण शमशेरको नेतृत्वमा बसेको काङ्ग्रेसको बैठकले सशस्त्र सङ्घर्षको नीति ल्यायो। किनभने अब जस्तो कम्युनिस्टहरूले त बरु जनवादी क्रान्ति होइन, नयाँ जनवाद हतियार उठाउने कुराहरू गर्थे, तथापि हतियार त 28 र पछि 52 पछि उनीहरूले उठाए, त्यो त्यसका पछाडि जोसुकै भए पनि। तर त्यो तपाईँले त्यो काङ्ग्रेसको नीतिमै नभएको, उनीहरूको चाहिँ के भन्दा सशस्त्र सङ्घर्ष भन्ने काङ्ग्रेसको नीतिमै थिएन, जबकि त्यो सशस्त्र सङ्घर्षको नेतृत्व सुवर्ण शमशेरले गर्नुभयो। पछि फेरि बीपीले त्यही ओखलढुङ्गा लगायतका घटनाहरू त्यही सशस्त्र सङ्घर्षकै नीतिअनुसार फेरि निरन्तरता दिनुभयो। यसलाई कसरी हेर्नु आज?
र यसमा के छ भन्दाखेरि 7 सालपछि चाहिँ दुईजना मान्छेहरू चाहिँ कृष्णप्रसाद भट्टराई र सूर्यप्रसाद उपाध्याय चाहिँ भारत जानु भएन र दुइटै चाहिँ सशस्त्र हिंसात्मक आन्दोलनको पक्षमा चाहिँ हुनुहुन्न थियो। उहाँहरू चाहिँ अहिंसात्मक तरिकाले चाहिँ आन्दोलन गर्नुपर्छ भन्नेमा चाहिँ थियो। र नेहरू के भयो भन्दाखेरि राजा महेन्द्रले चाहिँ बीपीलाई हटाएर सुवर्ण शमशेरलाई चाहिँ प्रधानमन्त्री बनाउन् भन्ने चाहिँ नेहरू चाहन्थे। त्यो कुरा पुरा नभइसकेपछि के भयो भन्दाखेरि नेहरूको पनि हिन्समा चाहिँ सुवर्ण शमशेरले चाहिँ सशस्त्र सङ्घर्ष चाहिँ को चाहिँ आह्वान गर्नुभयो। 2018 सालमा चाहिँ सशस्त्र सङ्घर्षको आह्वान भयो।
तराईका धेरै क्षेत्रहरूमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो हिंसात्मक कदमहरू चालेको चाहिँ थियो। र यो चालिसकेपछि चाहिँ के भयो भन्दाखेरि पछि चाहिँ नेहरूले पनि यो कुरा चाहिँ बाट चाहिँ पछाडि किन हट्नु पर्यो भन्दाखेरि चीन र भारतको चाहिँ 1962को तपाईँको चाहिँ युद्ध भइसकेपछि चाहिँ युद्धमा भारतको सर्वाङ्ग पराजय भयो। अब नेपालमा हामीले यस्तै खेल्यौँ भने चीनले पनि खेल्न सक्छ भनेर नेहरूको विशेष उसमा चाहिँ पछि सुवर्ण शमशेरले यो आन्दोलन चाहिँ विड्र गरेर चाहिँ पछाडि हट्नु भएको थियो। पछि बीपी कोइरालाले पनि प्लेन हाइज्याकको जुन पैसा छ त्यो पैसा पछि चाहिँ तपाईँको ओखलढुङ्गा लगायत ठाउँमा चाहिँ यो चाहिँ
सशस्त्र सङ्घर्षको
सङ्घर्ष चाहिँ तपाईँको चाहिँ चालेको पाइन्छ। त्यो पनि त्यति राम्ररी सफल भएन। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो सशस्त्र सङ्घर्ष चाहिँ नेपाली काङ्ग्रेसले त्यसपछि पूर्ण रूपले परित्याग गर्यो। पछि 42 सालको सत्याग्रह, 46 सालको जनआन्दोलन लगायत जति पनि आन्दोलनहरू भए त्यसपछि चाहिँ यो चाहिँ शान्तिपूर्ण तपाईँको आन्दोलनको रूपमा चाहिँ अगाडि आए। र एउटा अनौठो कुरा के छ भने अर्जुनजी, 2025 सालमा बीपी र गणेशमानजी चाहिँ जेलबाट छुट्दाखेरि चाहिँ दरबारसँग चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर चाहिँ छुट्नु भएको थियो र दुवैले चाहिँ कागज गरेर चाहिँ तपाईँको छुट्नु भएको थियो। कृष्णजी मात्रै त्यस्तो मान्छे हो जसले कागज नगरिकन छुटे। 2026 सालमा चाहिँ उहाँ छुट्नुभयो र उहाँ चाहिँ बाहिर जानु भएन र बीपी कोइराला बाहिर जानु भएर चाहिँ फेरि आन्दोलन गर्नुभयो, सशस्त्र आन्दोलन गर्नुभयो र फेरि त्यसलाई चाहिँ रियलाइजेसन गरेर त्यो चाहिँ गलत भयो भन्ने कुरा बुझेर चाहिँ इन्दिरा गान्धीको चाहिँ दबाब र प्रभावबाट चाहिँ उहाँ चाहिँ भारतमा बस्न सक्नु भएन र त्यति साल पौष 16 गते चाहिँ उहाँ चाहिँ नेपाल आएर चाहिँ नयाँ ढङ्गको राष्ट्रिय मेलमिलापको नीति चाहिँ उहाँले चाहिँ अवलम्बन गर्नुभएको चाहिँ पाइन्छ।
तपाईँ त अब काङ्ग्रेसका संस्थापक नेता किसुनजीसँग पनि नजिक रहेर उहाँको अनुभूति पनि लिनुभयो। जस्तो तपाईँले अघि नै भन्नुभयो, अब 18 सालको जो सुवर्ण शमशेरको नेतृत्वले सशस्त्र सङ्घर्षको घोषणा गर्यो त्यो नेहरूकै ब्याकिङमा घोषणा भएको थियो भनेर तपाईँले भर्खरै भन्नुभयो। र 18 सालमै जनकपुरमा राजा महेन्द्रको हत्या गर्ने योजना अनुसार बम प्रहार भयो, जो दुर्गानन्द झाले गरे।
झाले
दुर्गानन्द झाला पछि त्यो कुरा पुष्टि भइसकेपछि फाँसी दिइयो।
फाँसी दिए।
र 17 सालका प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा के लेख्नु भएको छ भन्दा त्यो योजना को जस्तो महेन्द्रलाई बम प्रहार गरेर हत्या गर्ने योजनामा सुवर्ण शमशेर थिए भनेर लेख्नु भएको छ। भनेपछि त तपाईँको भनाइअनुसार त नेहरूले महेन्द्रको हत्या गर्न चाहन्थे।
अब पछि चाहिँ नेहरूसँग महेन्द्रको धेरै सुधार भयो सम्बन्ध, तर पहिले चाहिँ नेहरू पनि तपाईँको चाहिँ अत्यन्तै चाहिँ महेन्द्रप्रति चाहिँ नकारात्मक थिए। अब नेहरू नि महेन्द्रको हत्या प्रकरणमा छन् भन्न त म सक्दिनँ, तर भए पनि अब त्यो चाहिँ महेन्द्रलाई तपाईँको हत्या गर्ने त त्यो त षड्यन्त्रै थियो र त्यो षड्यन्त्र चाहिँ वास्तवमा चाहिँ सुवर्ण शमशेर लगायत को चाहिँ संलग्नतामा नै त्यो चाहिँ बम प्रहार भएको थियो। र त्यसले के देखिन्छ भन्दाखेरि नेपाल र भारतको सम्बन्ध चाहिँ त्यतिखेर चाहिँ अत्यन्त उतार चढावको चाहिँ सम्बन्धमा देखिन्छ। अब नेहरू पनि महेन्द्रसँग चाहिँ सुरुमा चाहिँ रिसाएको हुनाले सायद नेहरू पनि त्यसमा संलग्न थिए कि भन्ने आशंका गर्न सकिन्छ।
जस्तो तपाईँले 18 सालकोमा राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार भयो, 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार भयो।
विराटनगरमा।
तपाईँले अघि नै प्रदीप गिरीको रिफरेन्स दिनुभयो, उहाँले सङ्कलन गरेको रचनाहरूको। जस्तो त्यो भोला चटर्जीले दिएको अन्तर्वार्तामा 32 सालको वीरेन्द्रमाथिको बम प्रहारको सन्दर्भमा बीपी कोइरालाले के भन्नुभएको छ भने त्यो वास्तवमा एउटा असन्तोषको अभिव्यक्ति मात्र थियो। त्यसैले त्यहाँ हाम्रा कार्यकर्ता त्यहाँ कोही पनि नमर्नुबाट पनि त्यो कुरा पुष्टि हुन्छ, त्यो खास वीरेन्द्रको हत्या गर्ने योजना चाहिँ थिएन भन्नुभएको छ होइन। तर चिनिया प्राध्यापक वाङचुङ, जसले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तक उहाँको प्रकाशित छ, त्यो नेपाल चीन अध्ययन केन्द्रले नेपालीमा पनि प्रकाशन गरेको छ। त्यसको पेज नम्बर 29 मा के छ भन्दा 32 सालको त्यो बम प्रहार रको योजनामा वीरेन्द्रको हत्या गर्ने योजना अनुसार भएको थियो भन्ने कुरा चाहिँ चिनिया प्राध्यापकले त्यहाँ व्यक्त गर्नुहुन्छ। प्रदीप गिरीले फेरि के उल्लेख गर्नुभएको छ भने त्यहाँ 32 जनाको मृत्यु भएको थियो भनेर चाहिँ, मृत्यु र घाइते हुने 32 जना थिए भनेर प्रदीप गिरीले चाहिँ लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यसलाई मलाई के लाग्छ भन्दाखेरि वीरेन्द्रसँग पनि शान्ति क्षेत्रको प्रस्ताव ल्याएपछि भारत अत्यन्त क्रुद्ध भएको थियो। किन नेपालमा आक्रमण हुने, नेपालको सार्वभौमसत्ता अखण्ड राष्ट्रिय अखण्डताको चाहिँ भारतबाटै चाहिँ बढी चाहिँ असुरक्षा हुन्छ भन्ने दृष्टिकोणले चाहिँ यो ल्याइएको थियो भन्ने चाहिँ भारतीयहरूको बुझाइ थियो। मलाई लाग्छ त्यही कारणले पनि भारतीयहरूले चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रलाई चाहिँ सबक सिकाउनु भन्नुहोस् अथवा वीरेन्द्रलाई चाहिँ हत्या गर्ने योजनामा उनीहरू पनि संलग्न हुन सक्ने चाहिँ आशंका गर्न सकिन्छ, तर त्यसको खास प्रमाण चाहिँ तपाईँको पाइएको छैन अर्जुनजी।
होइन, अब कतिपय कुराहरू के भन्दा घटनाक्रमबाट तपाईँको चाहिँ त्यसलाई अब हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ होइन। जस्तो चिनिया प्रोफेसर वाङ चुनले 32 सालको त्यो घटना र 2034 सालमा पनि वीरेन्द्रको के भन्दाखेरि हत्या गर्ने योजना चाहिँ के भन्दा रले चाहिँ बनाएको थियो। अनि जब खम्पालाई सफाइ गरिदिएपछि भनेर चाहिँ उहाँले चाहिँ लेख्नु र सिंहदरबारको आगलागी पनि जो मण्डलीहरू मार्फत नै गराइयो त्यो पनि रकै योजनामा गराइएको थियो भनेर त्यो त भोला चटर्जीले बिपीसँगको अन्तर्वार्ताको सन्दर्भमा पनि उहाँले चाहिँ त्यो गर्नुभएको थियो। यसलाई कसरी हेर्नु भएको छ?
र सिंहदरबार चाहिँ मैले पनि केसम्म सूचना पाएको छु भने सिंहदरबारको आगलागी चाहिँ त्यहाँका ऐतिहासिक जति पनि सामग्रीहरू छन् ती चाहिँ नेपालको चाहिँ पक्षका जति पनि सामग्रीहरू थिए ऐतिहासिक अभिलेख लगायत ती सम्पूर्ण चाहिँ बाट चाहिँ भारतीयहरू अत्यन्त सशङ्कित थिए र भारतीयहरूकै इसारामा चाहिँ कीर्तिनिधि विष्टलाई नै प्रयोग गरेर चाहिँ सिंहदरबारको आगलागी चाहिँ गराइएको थियो भन्ने मैले सूचना पाएको छु अर्जुनजी।
कीर्तिनिधि विष्टलाई जानकारी भएन कि उहाँलाई प्रयोग गरियो त्यहाँ?
उहाँलाई अब प्रयोग गरिएको थियो भन्ने चाहिँ मैले पाएको छु अर्जुनजी।
अब कीर्तिनिधि विष्टले त झन् त्यत्रो 26-27 सालमा अब महेन्द्रको तर्फबाट ऊ पनि हटाउनु भएको होइन। अब त्यहाँ कीर्तिबाबुलाई अब मैले पाएको जानकारी अनुसार अब त्यो आगलागी भयो, कीर्तिबाबुलाई जानकारी नै थिएन भन्ने चाहिँ मैले पाएको चाहिँ तपाईँको जानकारी अनुसार त्यो मसँग रेकर्ड पनि छ। कीर्तिनिधि विष्टले त्यसरी भन्नुभएको छ। त्यो किन भन्दाखेरि अब हामीभित्रै उनीहरूको चाहिँ घुसपेट भएको रहेछ, तर के भन्दा मलाई त्यो जानकारी नै भएन भनेर कीर्तिनिधि विष्टले मसँग चाहिँ त्यो कुरा भन्नुभएको छ। जस्तो तपाईँको सिंहदरबारको आगलागी होइन, अब जस्तो 32 सालको राजा वीरेन्द्रको हत्या प्रयत्न,
34 सालको, 34 सालको
होइन 34 सालको अर्को भयो, 32 सालको त बम प्रहार भयो, विराटनगरमा बम प्रहार भयो।
ए
त्यो 18 सालको राजा महेन्द्रको हत्या प्रयत्न, अब यो सबै सिलसिलेवार घटनाको एउटा परिणाम 58 जेठ 19 दरबार हत्याकाण्ड भयो होइन, दरबार हत्याकाण्ड भयो। र दरबार र दरबारको घेरा फरक हो।
एकदमै फरक हो। दरबारको घेरा चाहिँ तपाईँको यो चाहिँ कृत्य सुगौली सन्धिपछिको जुन जङ्गबहादुरको उदय भयो, जङ्गबहादुरको उदय भइसकेपछि राणा तपाईँको केन्द्रको चाहिँ मूल रूपले दरबारको घेरा चाहिँ अहिले पनि यथावत छ र त्यो घेराले चाहिँ वास्तवमा साँच्चै भन्ने हो भने चीन र भारत बिचमा नै राम्रो सम्बन्ध स्थापना गर्न चाहँदैन, राम्रो सम्बन्ध होस् भन्ने चाहँदैन र त्यो घेरा र नेपाली सेनाको तपाईँको चाहिँ पश्चिमा घेराले नै दरबार हत्याकाण्ड गराउनुमा चाहिँ मूल भूमिका खेलेको थियो भन्ने मलाई लाग्छ। र यसले चाहिँ नेपालको चाहिँ यो परम्परागत शक्ति र नेपाललाई सन्तुलन गर्ने, नेपाललाई चाहिँ एउटा चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्र राख्नका लागि चाहिँ जुन तपाईँको प्रयास हो त्यो प्रयासलाई चाहिँ दरबार हत्याकाण्डले चाहिँ विफल गराइदियो भन्ने लाग्छ।
तपाईँले यो भन्नुभयो त्यो अब राणाहरूको दरबार र दरबारको घेरा फरक भन्नुभयो होइन। जस्तो अब त्यो राणाहरूको घेरामै दरबार रहेर त्यसैको परिणाम 58 जेठ 19 दरबार हत्याकाण्ड भयो भन्नुभयो। अब र त्यसको विकसित रूपमै 64को गणतन्त्र घोषणा भयो।
गणतन्त्र।
अब यो प्रसङ्ग कहाँ जाउँ भने यो नेपाली कङ्ग्रेस पनि सिक्लास राणा नै हो। तपाईँको सुवर्ण शमशेरदेखि लिएर त्यो सिक्लास राणा नै देखिन्छ भने यता दरबारमा एकलास राणा देखिन्छ। त्यसको पनि काहीँ न काहीँ समन्वय चाहिँ होला होइन। जस्तो अब अहिले आर्जुन राणा राजनीतिको केन्द्रमा हुनुहुन्छ, सिक्लास राणाबाट ठ्याक्कै आउनु भएको छ होइन। जस्तो यो इतिहास हेर्दाखेरि के भन्दा नेपालमा परिवर्तनै नभएको देखिन्छ कि जार्गन त आयो होइन, तर रियल परिवर्तन चाहिँ नभएको चाहिँ देखिन्छ होइन।
हजुर।
जस्तो अहिले राजाको नाममा विभिन्न विङहरू चाहिँ चलिरहेछन्, त्यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले के छ भन्दाखेरि दरबारका सचिवहरू र दरबारको चाहिँ एउटा जुन राणा केन्द्र छ, त्यसले राणा केन्द्रले चाहिँ राजा ज्ञानेन्द्रलाई पनि तपाईँको चाहिँ बाहिर निक्लिन चाहिँ दिइराखेको छैन। र सच्चा राष्ट्रवादी मान्छे, सच्चा राज संस्थावादी मान्छे, सच्चा हिन्दू राष्ट्र चाहने मान्छे पनि अहिले अन्यलमा चाहिँ छन् र उनीहरूका घेरामा रहेका मानिसहरूलाई पनि तपाईँको चाहिँ बाहिर ल्याउँछन् र त्यस्ता मान्छेहरूलाई प्रचार गर्छन्। जस्तो तपाईँको पास्टर केबी रोकाए जस्तो मान्छेलाई हिन्दू धर्म र राजाको विषयमा चाहिँ उनीहरूले बाहिर ल्याउँछन्।
त्यो मात्र होइन, अस्तिको त्यो माइतीघरमा जुन आन्दोलन एउटा त्यहाँ यो अथवा हिन्दू राष्ट्रको पक्षमा अथवा हिन्दू अधिराज्यको पक्षमा जुन एउटा आन्दोलन गर्ने भनेर माइतीघरमा कार्यक्रम भयो, त्यसमा यो अगाडि केबी रोकालाई देखेपछि म फर्किएँ भनेर मलाई एकजना साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो।
र तपाईँको चाहिँ केबी रोकाया त्यस्तो पात्र हो जसले चाहिँ माओवादीलाई चाहिँ तपाईँको चाहिँ आन्दोलन अथवा माओवादी हिंसात्मक आन्दोलनलाई चाहिँ युरोपियन चर्चहरूबाट ल्याएर चाहिँ ठुलो धनराशि चाहिँ तपाईँको माओवादीलाई चाहिँ दिलाइदिएको मान्छे हो। र त्यस्तो मान्छेलाई अगाडि ल्याउनु भनेको त दरबारको बाहिरी घेरा कहाँ छ त्यो स्पष्ट छ। र त्यस्ता मान्छेहरूलाई ल्याउँछन् जुन उनीहरूको चाहिँ तपाईँको चाहिँ घेराभित्रका मान्छेहरूलाई नै फ्रन्ट लाइनमा ल्याउँछन् र राजा ज्ञानेन्द्रलाई के भ्रम दिइरहेका छन् भन्दाखेरि हामी सरकारको पक्षमा काम गरिरहेका छौँ भन्छन्, तर त्यो घेरा चाहिँ जनतासँग कहिले पनि जोडिँदैन। सीमित मान्छेहरूका 500 600 मान्छेहरू, 1000जना मान्छेहरू अथवा 200 150 मान्छेहरू जति मेसेन्जरका मान्छेहरू जम्मा पार्ने, तिनै मान्छेहरूलाई देखाएर चाहिँ आन्दोलन भइराखेको भन्ने भ्रम दिने र राजा ज्ञानेन्द्रलाई यसरी नै चाहिँ तपाईँको चाहिँ भुल्याउँदै लाने चाहिँ रणनीतिमा चाहिँ उनीहरू लागिराखेको चाहिँ देखिन्छ।
मेसिनरीका मान्छेहरूको सञ्जाल। जस्तो यो हुन त उहाँ पहिला माओवादी, त्यसपछि एमाले, मेडिकल व्यवसायी दुर्गा प्रसाई, अब उहाँ पनि एउटा हिन्दू राष्ट्र राजाको अभियान भनेर एउटा अभियानमा चाहिँ उहाँ पनि देखिनुभयो। उहाँ पनि यही दरबार वरिपरिको त्यो यस्तै खालको घेराले, यस्तै खालको विङले चलाएको।
ए उहाँ त झन् ज्यादै सिधा मान्छे हो, उहाँ यही घेराभित्र हुनुहुन्छ। यही घेराभित्र भएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो जुन बढेको व्यक्तित्वको पनि उहाँले राम्ररी चाहिँ महसुस गर्नु भएन र त्यसलाई गाइड गर्ने मान्छे, त्यसलाई राम्ररी दिशा दिने मान्छे पनि भएनन्। त्यही भएको हुनाले अहिले साइबर क्राइम अन्तर्गत चाहिँ उहाँ चाहिँ जेलमा पर्नु भएको छ र एउटा केटीलाई लगाएको चाहिँ तपाईँको नराम्रो लान्छनाका कारण चाहिँ उहाँले चाहिँ ती केटीलाई चाहिँ वेश्यावृत्तिको लान्छना लाउनु भयो र उनले उजुरी दिइन्। अब तपाईँको चाहिँ अहिलेको राज्य व्यवस्थालाई पनि के चाहिँ एउटा मौकाको खोजीमा थियो र त्यो खोजीमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अहिले चाहिँ जेलमा चाहिँ लगिएको छ।
वास्तवमा अहिले जो दुर्गा प्रसाईलाई अब जुन रूपमा अहिले गिरफ्तारी गरियो त्यो एउटा साइबर क्राइम अन्तर्गत हो। त्यसको के भन्दा उहाँले उठाएको एजेन्डासँग कुनै सरोकार
ए त्यसो कुनै पनि सरोकार छैन।
छैन होइन। र तपाईँले दुर्गा प्रसाईलाई सोझै मान्छे भन्नुभयो होइन, अब उहाँ एउटा मेडिकल व्यवसायी पनि, फेरि हिजो उहाँको पृष्ठभूमि भनेको माओवादी, अब एमालेको त उहाँ सेन्ट्रल कमिटीमै हुनुहुन्थ्यो होइन, अब सार्वजनिक एमालेका धेरै कार्यक्रमहरूमा पनि देखिनुभयो।
हो।
जस्तो यो दरबार वरिपरिको गिरुवाले यो खालका जस्तो मूल एजेन्डा बोकेका वैचारिक मान्छेहरूलाई के भन्दा अगाडि आउन नदिने र यो खालका पात्रहरूलाई अगाडि ल्याउनुको कारण के होला?
यो जस्तो तपाईँको मूल पात्र के हुन्छ भन्दाखेरि दरबारिया जुन मेसिनरी हो त्यो मेसिनरीले भनेको कुरा मान्दैन।
आफ्नो विवेक यसम्यान हुँदैन र आफ्नो विवेक लगाएर चाहिँ उसले जनतासँग जोडिन चाहन्छ।
यसमै हुँदैन,
त्यस्ता पात्रहरू चाहिँ त जब उनीहरूका प्रायोजित पात्रको रूपमा चाहिँ त्यो मान्छे चाहिँ अगाडि बढ्दैन। त्यसैले दरबारले हिजो पनि के गर्यो भने जस्तो त्यहाँ यहाँको चाहिँ गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, डाक्टर केशरजङ रायमाझी जस्ता आफ्नो विचार र आफ्नो सिद्धान्तमा रहने मान्छेहरूलाई कहिल्यै पनि उनीहरूले चाहिँ साथ दिएनन्। ती मान्छेहरूलाई जहिले पनि तपाईँको किनारा लगाउन चाहिँ उनीहरू लगाएर किनारा लगाउन चाहिँ उनीहरू खोज्थे।
यस्तै खालका मान्छेहरू लगाएर
त्यसैले तपाईँको दरबारको चाहिँ यो चाहिँ सबैभन्दा कमजोरी के हो भन्दा यत्रो 300 वर्षको इतिहास बोकेको दरबारले पनि जनतासँग जोड्ने मेसिनरी राज संस्थाले तपाईँको स्थापना गर्न नसक्नु चाहिँ यो चाहिँ ज्यादै दुःखद कुरा हो। किनभने राजा महेन्द्रको त्यत्रो योगदान छ, वीरेन्द्रको पनि ठुलो योगदान छ नेपालको इतिहासमा। त्यस्ता त्यस्ता राजाहरू भएर पनि जनतासँग जोड्ने र जनतासँग चाहिँ आफ्नो तपाईँको यो चाहिँ नेपालको मौलिक परम्परा, एकीकरण, धर्म संस्कृति यससँग जोडेर चाहिँ जनतासँग जोडेर बलियो भएको भए आज वास्तवमा राज संस्था पनि जाँदैन थियो, हिन्दू धर्म पनि जाँदैन थियो। त्यो तपाईँको संयन्त्रको अभावले नै पश्चिमाहरूले खेलेर चाहिँ आजको यो चाहिँ यो विकराल तपाईँको समस्यामा चाहिँ नेपाललाई चाहिँ फसाएका छन् र यसबाट तपाईँको निस्किनका लागि चाहिँ हामीले चाहिँ वैचारिक अभियान र वैचारिक आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
यो अब भन्नुहोस् न, प्रस्तावित गणतन्त्र घोषणा भनौँ। अब गणतन्त्र त के हो भन्दाखेरि राजाले बेबी किङ अस्वीकार गर्नुभयो र सांस्कृतिक राजा अस्वीकार गर्नुभयो। अहिले पछिल्लो चरणमा त दरबारकै त्यति बेलाका सैनिक सचिव विवेक कुमार शाहले भर्खर निकालेको पुस्तकमा पनि राजा ज्ञानेन्द्रले बेबी किङ अस्वीकार गरेको कुरा लेख्न बाध्य हुनुभएको छ भने लेख्नु भए त उहाँले पहिलाको किताबमा पनि लेख्नुहुन्थ्यो होला। तर यो राजावादी भन्नेहरूले यो विषयमा कहिले पनि प्रश्न उठाउँदैनन् कि उनीहरूले बेबी किङ, यो कल्चरल किङ राजाले अस्वीकार गरेको कुरा पनि यो अभियानका क्रममा काहीँ पनि उनीहरूले उठाउँदैनन्। अर्को उनीहरू दरबार जस्तो उनीहरूको भन्दा राजा आऊ देश बचाऊ भन्छन्, राजा हुँदै दरबार हत्याकाण्ड भएको छ नि त होइन। राजा ज्ञानेन्द्रले त पत्रकार सम्मेलन गर्दा मेरो बोल्दिने कोही भएन भनेर चाहिँ पत्रकार सम्मेलन गरेर दरबार छोड्नु भएको छ। र अब यो दरबार हत्याकाण्डको विषयमा सेनाले सुरक्षा नलिएको विषयमा पनि यिनीहरू यो राजावादी भन्नेहरू, यो अहिलेका राजाका आवरणमा आएका हिन्दू अभियन्ता भन्नेहरू ठ्याक्कै बोल्दैनन् कि यसमा यो दुर्गा प्रसाईजीहरू पनि बोल्दैनन्, केशवबहादुर विष्टजीहरू पनि बोल्नुहुन्न, कमल थापाजीहरू पनि बोल्नुहुन्न, राजेन्द्र लिङ्गदेनजीहरू पनि बोल्नुहुन्न। कारण के हो?
अब यो कारण के हो भन्दाखेरि उनीहरू रियल कुरामा कहिले पनि बोल्दैन र एउटा देखावटी कुरा गर्ने र यही गणतन्त्रबाट चाहिँ फाइदा लिइराख्ने। जस्तो तपाईँको राप्रपै भन्नुहोस्, अहिले पनि संसदमा छ राजेन्द्र लिङ्गदेनहरू त अहिलेको संविधानकै अन्तर्गत चाहिँ शपथ ग्रहण गरेर अहिलेको संविधानकै अन्तर्गत चाहिँ ऊर्जा मन्त्री पनि बनिसकेका छन्।
होइन, उहाँ उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भन्नुभयो।
यिनीहरू के भन्दाखेरि जनतालाई देखाउनका लागि र काङ्ग्रेस एमाले भन्दाखेरि चाहिँ काङ्ग्रेस र कम्युनिस्ट भन्दाखेरि चाहिँ फरक हाम्रो चाहिँ आइडेन्टिटी यो हो भनेर राज संस्था र हिन्दू धर्मको एजेन्डा उठाउने, तर रियल एजेन्डामा कहिले पनि नजाने। यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो चाहिँ र पश्चिमाहरूकै रणनीति अन्तर्गत यिनीहरू काम गरिरहेका छन् र यी शक्तिहरूबाट चाहिँ नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको स्थापना हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अर्जुन,
तपाईँले देखेको अबको विकल्प के होला?
अबको विकल्प चाहिँ के हुनुपर्छ भन्दाखेरि नेपाललाई यदि सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र हाम्रो मौलिक धर्म संस्कृति जोगाउने हो भने तपाईँको परम्परागत शक्ति र तपाईँको चाहिँ आधुनिक शक्ति मिलेर चाहिँ तपाईँको समस्याको समाधान चाहिँ गर्नुपर्छ। र त्यसका लागि चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले पनि राज संस्था को चाहिँ पृथ्वीनारायण शाहको वंशजको रूपमा चाहिँ उत्तराधिकारीको रूपमा पनि राजा ज्ञानेन्द्र अहिले पनि तपाईँको जीवित हुनुहुन्छ र नेपाललाई चाहिँ यो चाहिँ पश्चिमाहरूको चाहिँ प्रयोगस्थलबाट बच्नका लागि चाहिँ हामीले चीन भारत मैत्री नीति लिनुपर्छ र यहाँका दल र सम्पूर्ण सङ्घ संस्थाहरू मिले संस्था र राज संस्था मिलेर चाहिँ निकास दियो भने वास्तवमा नेपालले आफ्नो फेरि पुनर्जागरण र जागृतिको अभियानमा चाहिँ अगाडि आउनेछ र संसारलाई चाहिँ एउटा चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा चिनाउनेछ र संसारलाई नै एउटा नयाँ सन्देश दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको भनेपछि तपाईँको भनाइअनुसार धर्म या राजालाई विवादमा ल्याउने कुरा होइन,
विवादमा ल्याउने कुरा होइन, सम्पूर्ण नेपालीहरूको चाहिँ आस्था र तपाईँको एउटा चाहिँ यो सिम्बोलको प्रतीक, एउटा यो चाहिँ प्रतीक मानेर चाहिँ यसलाई चाहिँ स्थापित गरेर चाहिँ र एउटा जस्तो जापानिजहरूले के गरे भने दोस्रो विश्वयुद्धपछि हामीलाई केही चाहिँदैन, राज संस्था चाहिन्छ भनेर अमेरिकनहरूसँग माग गरे र एउटा त्यसलाई सिम्बोलको रूपमा प्रयोग गरेर जापानले विकास गरिराखेको छ। त्यसैले यो चाहिँ राज संस्थालाई नै मूल केन्द्रबिन्दु मानेर हिन्दू राष्ट्र र राज संस्थालाई विवादमा नल्याइकन सम्पूर्ण नेपालीहरूको आस्थाको चाहिँ धरोहरको रूपमा विकास गर्न सक्यौँ भने संसारको एकमात्र हिन्दू राष्ट्र, संसारको एकमात्र हिन्दू राजाको रूपमा चाहिँ नेपाल यो चाहिँ 1.5 अरब हिन्दूहरूले चाहिँ यो चाहिँ मान्न सक्ने परिस्थितिको सिर्जना हुनेछ र यसले नै चीन र भारत बिचको चाहिँ सन्तुलन कायम गर्छ र चीन र भारत जुन अहिले विकासको उसमा चाहिँ अगाडि बढेका छन् यसबाट पनि नेपालले फाइदा लिन सक्छ। तर अहिलेकै परिस्थितिमा रहने हो भने यहाँ चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, यिनीहरू मूल रूपले पश्चिमाहरूकै एजेन्डा र उनीहरूकै रणनीतिमा चाहिँ काम गरिरहेका छन्। उनीहरूबाट नेपालको चाहिँ समृद्धि र विकास चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो जस्तो तपाईँले यो भन्नुभयो नेपालको समस्या समाधानका लागि यो धर्म र एकीकरणको लिगेसीलाई विवादमा ल्याउनु हुँदैन भन्ने। संसारमा जस्तो राजतन्त्र विस्थापन हुँदा के भएको छ भन्दा, जस्तो कम्बोडियामा राजतन्त्र विस्थापन भयो निर्वासनमा, अब नरोदम सिमानुक चिनको निर्वासनमा जानुभयो। अफगानिस्तानमा राजतन्त्र विस्थापन भयो, जाहिर शाह साउदी अरबको निर्वासनमा जानुभयो। पछि तालिबानको पतनपछि अमेरिकनहरूले राजा बन्न भन्दा पनि उहाँले मान्नु भएन, सायद उहाँको दूरदृष्टि रहेछ, किनभने अशरफ घानी जस्तो भाग्नु पर्दो रहेछ आखिर, होइन। आखिर पछि अमेरिकनहरूले तालिबानका केन्द्रहरूमा आधा हतियार छोडिदिए, आधा हतियार अफगानिस्तानको सेनालाई दिएर त्यही तालिबानले फेरि सत्ता कब्जा गर्यो अफगानिस्तानमा। यो कतै अहिले जो एउटा यो दरबार वरिपरिको घेरा, राजा र दरबारको घेरा फरक हो, त्यो योगी नरेन्द्रनाथले पनि भन्नुहुन्छ, तपाईँले पनि ठ्याक्कै त्यही कुरा भन्नुभयो। र गणतन्त्र आइसकेपछि राष्ट्रपति निवासमा नटेक्ने दुईजना नेतृत्व हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी। त्यही कृष्णप्रसाद भट्टराईको वैचारिक प्रतिनिधित्व तपाईँले गर्नुभएको छ। तर अब यो अहिलेको राजा वरिपरिको जो गिरोह छ यो त के भन्छ यही संविधान अनुसार यही व्यवस्था अनुसार लडिरहेको छ, राजा राजा पनि भनिरहेको छ, प्रचण्डको सत्तामा पनि खाएको छ, ओलीको सत्तामा पनि खाएको छ, शेरबहादुरको सत्तामा पनि खाएको छ। कतै यो खेल राजालाई यहाँ विवादमा ल्याएर, अब किनभने उहाँ नरोदम सिमानुक जस्तो चीन निर्वासनमा पनि जानु भएन, अथवा उहाँ इरानको शाह राजा जस्तो अमेरिका निर्वासनमा पनि जानु भएन, उहाँ अफगानिस्तानको जाहिर शाह जस्तो साउदी अरब निर्वासनमा पनि जानु भएन। त्यो हुँदाखेरि यो एकीकरणको लिगेसी रहिरहँदाखेरि यो भोलिको लागि समस्या हुन्छ भनेर राजावादी आवरणमा राजालाई लखेट्ने अभियान त होइन यो।
एकदमै हो। र यिनीहरू चाहिँ दलाइलामा जस्तो चाहिँ राजा ज्ञानेन्द्रलाई बाहिर लगेर चाहिँ अझ यो तपाईँको चाहिँ यी देखिएका जुन ऊहरू छन्, विवादहरू छन्, यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा लगेर चाहिँ चर्काउन चाहन्छन् र त्यसबाट चाहिँ आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। यही बुझेर नै राजा ज्ञानेन्द्रले चाहिँ वास्तवमा चाहिँ मूल रूपले चाहिँ मौन रहेर आफूलाई जनतासँग चाहिँ मन्दिरहरूमा जाने, भेटघाट गर्ने काममै सीमित राखेको देखिन्छ। राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो यो आफ्नो परिस्थिति बुझेर नै आखिरी अघि तपाईँले भनेअनुसार पनि मेरो बोलिदिने मान्छे कोही थिएन भन्ने पछि त यी मान्छेहरू त राजा ज्ञानेन्द्र हट्ता पनि थिए, तर यिनीहरू चाहिँ कहिले पनि त्यतिखेर त सडकमा आएनन्, राज संस्था चाहिन्छ भनेर सडकमा आएनन्। यो प्रायोजित खेल हो भन्ने बुझेर नै राजा ज्ञानेन्द्र मौन बसेका हुन् भन्ने चाहिँ लाग्छ मलाई।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद छ अर्जुनजी, तपाईँ र हामी यो विचार विमर्श गर्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।